अनि हाम्रो चाहिँ बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल मध्ये तपाईँलाई चुज गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ? अनि दाइलाई फेरि चाहिँ तपाईँ दुई पटक नै निर्वाचित हुनुभयो, पहिलो पटकमा तपाईँ उत्साहित हुनुहुन्थ्यो कि दोस्रो पटकमा उत्साहित हुनुहुन्थ्यो? कुनै न कुनै काम राम्रो होस् या नेगेटिभ होस् अथवा कसैको कुरा काटेर होस्, आफू चर्चामा आउन खोज्नुहुन्छ, अगाडि तपाईँले भन्नुभयो है। अब तपाईँलाई के लाग्छ, म पनि त्यस्तै गरेर म पनि एउटा मेयर हो, म पनि काम गरेर देखाउँ या केही गरौँ, चर्चामा आउनै पर्छ, एउटा जनप्रतिनिधि हुँ म पनि भनेर तपाईँ मनमा आउँछ त्यस्तो कि?
भने
दाइको विशेष गरेर तपाईँ खेल क्षेत्रमा पनि पहिलेदेखि त्यस्तो हुनुहुन्थ्यो, तपाईँको नाम चिनिनको लागि त खेल क्षेत्रै काफी थियो, तर राजनीतिक प्रवेश तपाईँको कसरी भयो त दाइ? विशेष गरेर दाइको चाहिँ बिहानको सुरुवात जहिले पनि हामी देख्छौँ, सामाजिक सञ्जालमा देख्छौँ, बिहानखेरि मेयर मान्छे एकदमै अब तपाईँलाई त पुगिसकेको छ, स्वस्थ हुनुहुन्छ, तर पनि बिहान एकदमै दौडेर चाहिँ एक्सर्साइज गर्नुभएको हुन्छ, यो खास के को लागि दाइ?
सबैभन्दा पहिले म तपाईँलाई के भन्न चाहन्छु भने प्रत्येक मानवलाई
हजुर हजुर
24 घन्टा रहेछ क्या, नेचरले प्रकृतिले 24 घन्टा समय दिएको रहेछ।
हजुर
संसारको अद्भुत सफल व्यक्ति एलन मस्कदेखि, डोनाल्ड ट्रम्पदेखि, भ्लादिमिर पुटिनदेखि, सी जिनपिङदेखि लिएर तपाईँसम्मको समय उही बराबर हो, 24 घन्टा केही दिएको छ त्यही 24 घन्टा हो।
हजुर
र सफल महारथीहरूको जीवन प्रक्रिया हेर्ने हो भने उहाँको प्रत्येक 24 घन्टा कुनै न कुनै ढङ्गले तपाईँले अध्ययन गर्नुभयो भने यति व्यवस्थित हुन्छ क्या। त्यसो भएले गर्दा मैले पनि जोड्न खोजेको कुरा के हो भने तपाईँसँग पनि 24 घन्टा हो, मसँग 24 घन्टा हो। त्यसो भएले गर्दा हामी शान्त होइन, भित्री रूपमा शान्त, बाहिरी रूपमा र समृद्धि र सफलताको निम्ति हामी एकदमै अनुशासित हुनुपर्छ है। त्यसो भएले गर्दा मैले भन्ने गरेको छु, सबैभन्दा पहिला आफूलाई शान्त, शीतल, शारीरिक र मानसिक रूपले फिट गर्नको निम्ति बिहान 5 बजे उठ्नै पर्छ है।
हजुर हजुर
बिहान 5 बजे उठ्नै पर्छ। बिहान 5 बजे उठेपछि म त 1.5 घन्टादेखि 2 घन्टा समय दिन्छु, तपाईँले कम्तीमा 1 घन्टा आफ्नो शरीरलाई दिनुहोस्।
हजुर
म प्रत्येक नागरिकलाई त्यो भन्न चाहन्छु है।
हजुर
अहिले हेर्नुहोस् त, अहिले दिनदिनै आत्महत्याको लहर कस्तो छ हेर्नुहोस् त। आत्महत्याको लहर ती मानसिक रूपले अशान्त भएर हो नि होइन।
हजुर
त्यो आत्महत्याको लहर एउटा मात्र उदाहरण भने, दोस्रो कुरा घर घरमा अहिले क्यान्सर छ, नसर्ने रोग। घर घरमा के रोग छ? मधुमेह, चिनी रोग छ। घर घरमा ब्लड प्रेसर छ, घर घरमा पक्षघातका रोगीहरू छन्। त्यसो भएले गर्दा प्रत्येक मान्छेको जीवन, लाइफस्टाइल र थिङ्किङ स्टाइल होइन, सोच्ने शैली र जीवन शैली चाहिँ नि राम्रो भएन भने के हुन्छ त?
हजुर
मान्छे जिन्दगी बर्बादीको दिशातिर जाँदो रहेछ।
हजुर।
मैले अहिले विशेष गरी अब तपाईँ र म छौँ, तपाईँको उमेर समूहलाई आजको मितिदेखि म चाहिँ यसरी इन्करेज गर्न चाहन्छु। त्यसो भएले गर्दा बिहान उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, सक्नुहुन्छ रनिङ गर्नुहोस्, सक्नु हुँदैन वाक गर्नुहोस् होइन। तपाईँले केही गेम सिक्नु भएको छ, badminton, basketball, table tennis, whatever, तपाईँले खेल खेल्नुहोस्। तपाईँले बिहान 2 घन्टा आफ्नो शरीरलाई दिनुहोस्। अनि यो 2 घन्टाले
विशेष गरेर पढ्ने विद्यार्थीहरूलाई चाहिँ अब बिहानदेखि उठ्नुपर्छ, पढ्नुपर्छ, कलेज जानुपर्छ, त्यो समयले चाहिँ अलिकति एक्सर्साइज गर्नको लागि समय मिल्दो रहेछ कि, यसलाई कसरी म्यानेज गर्न सकेला?
ओके म तपाईँलाई भन्छु, अब मैले जोड्दै थिएँ, तपाईँले 2 घन्टा दियो भने बाँकी कति रह्यो? 22 घन्टा होइन।
हजुर
एउटा स्वस्थ नागरिकले चिकित्सकीय भाषामा, चिकित्सकीय खोज अनुसन्धानमा रहेरै मैले बोल्नुपर्छ होइन।
हजुर
7 देखि 9 घन्टा सुत्नुपर्छ र 6 घन्टासम्म सुत्दा not so bad, त्यति धेरै खराब हुँदैन।
हजुर
तर अपवादमा भएका व्यक्ति बाहेक 6 घन्टाभन्दा मुनि भयो भने तपाईँ अस्वस्थ हुनुहुन्छ है। त्यसो भएले गर्दा मैले जोड्न खोजेँ, अब 2 घन्टा त्यसरी सुत्ने, त्यो 2 घन्टा त्यसरी आफूलाई फिजिकल फिट राख्ने, त्यसरी समय दिने।
हजुर
त्यो दिइसकेपछि के हो भने तपाईँको निद्रा पनि मिठो लाग्यो, 7 देखि 9 घन्टा होइन, अथवा 6 देखि माथि नै जाउँ।
हजुर
तर तपाईँको जब निद्रा लाग्दैन नि, जब राति, जब यो ल अफ नेचर, प्रकृतिको नियम हो, तपाईँको जब राति निद्रा लाग्दैन तब तपाईँको जिन्दगी बर्बादीको दिशातिर जाँदैछ है भन्ने सोध्नुपर्छ। त्यसो भएले गर्दा मैले जोड्दैछु
अर्को कुरा दाइ, टेन्सन पनि हुन्छ नि त, मस्तिष्कमा चाहिँ विचारहरू आइरहेको हुन्छ, साथीले गरिसक्यो प्रगति आफ्नो भएको छैन भने यो शारीरिक व्यायामले त्यसमा कसरी सहज गरिरहेको हुन्छ?
एकदमै। अब म अगाडि पहिलाको प्रश्न सक्छु अनि त्यसपछि म तपाईँको यो दोस्रो प्रश्नमा आउँछु म।
हजुर
जस्तो कि अब कलेज पढ्ने भाइ बहिनीहरू भन्नुभएको छ। उहाँहरू कोही बिहानै उठ्ने छ हो, कुनै कलेजको नियम। त्यसो भएले गर्दा उहाँले दिनको कुनै समय बेलुकी पनि गर्न सकिन्छ। सक्दा बिहानको समय एकदम बेस्ट समय। तपाईँहरूलाई मैले चाहिँ भन्नुपर्दा बिहानकै समय है, 5 बजे जुरुक्क उठ्ने है, आनन्दित, कुनै तनाव नलिने, कुनै स्ट्रेसको कुनै फिलिङ्स चाहिँ तपाईँको मनमा नआओस्। अनि तपाईँ चाहिँ वाकिङ, रनिङ, अब मेडिटेसन होइन, यो तपाईँले आफूलाई व्यवस्थित गर्दै लानुपर्छ। त्यसका पनि आफ्ना आफ्नै कोर्सहरू छन् होइन, त्यो 2 घन्टाभित्र तपाईँले सक्ने।
हजुर।
र बाँकी जो बिहान अब सक्दा त त्यो नै राम्रो, ब्रह्म मुहुर्त भन्दो रहेछ क्या।
हजुर।
सकभर राति 4 बजीदेखि समय मिलाउन सक्दा त ब्रह्म मुहुर्तको समय भन्छ होइन, त्यो समयमा गर्दा त निकै राम्रो भइ नै हाल्यो। नसक्दा अब यो कतिको समय जुत्ने होइन, त्यसो हुँदाखेरि के गरिदिने भन्दाखेरि त्यसपछि कुनै दिउँसो मोबाइल स्विच अफ गरेर 2 घन्टाको समय हेर्नुहोस् है, पढ्ने विद्यार्थी, राजनीतिकर्मी होइन, जनप्रतिनिधि, राजसेवक, कर्मचारी पहिला मेन्टली र फिजिकल्ली फिट हुनु पऱ्यो क्या। ल एकछिन उदाहरणको निम्ति मेरो समस्या हुन्छ हेर्नुहोस्, मेरो जिन्दगीमा नगर प्रमुखको हैसियतमा जिम्मेवारी सम्हाल्दै गर्दा मलाई कति तनाव हुन्छ होला याद गर्नुहोस्।
हजुर।
तर तपाईँ एउटा कुनै एउटा सेवाग्राही म मेयर साहबलाई भेट्न आउँछु भनेर भन्नुभयो भने म आउँदाखेरि मैले एकदमै अनुहार चाहिँ मैले एकदमै मुस्कुराएर ऊर्जाका साथ पोजिटिभ वेभ मैले ट्रान्सफर गर्ने गरी, सकारात्मक तरङ्गहरू तपाईँलाई बाँड्ने गरी मैले तपाईँसँग व्यवहार गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
मेरा पारिवारिक समस्याहरू हुन सक्लान् होइन, मेरा राजनीतिक समस्याहरू हुन सक्लान्।
हजुर। एकचोटि दाईको सबै अब तपाईँहरूको चाहिँ सामाजिक सञ्जालको भिडियोहरू देखेर, तपाईँको चाहिँ अभिव्यक्ति देखेर सबै इम्प्रेस हुनुहुन्छ। तपाईँको बाल्यकाल कस्तो थियो दाई? एकचोटि हामीले यो सबै इन्ट्रेस्टिङ कुरा हुनेछ।
अब बाल्यकालमा जान चाहन्छु। अब बाल्यकालमा म चाहिँ भेरी नगरपालिकाको वडा नम्बर 6 को भेरिया भन्ने गाउँमै म जन्मेको हो। अब तत्कालीन 4वटा गाविस पुनमा, भुर, जक्तीपुर र खलङ्गा गाविस मिलाएर अहिले भेरी नगरपालिका यो नयाँ संरचना भएको नगरपालिका अन्तर्गत अहिले मेरो वडा नम्बर 6 छ।
हजुर।
अब मेरो लक्ष्मी प्राथमिक विद्यालय तत्कालीन अहिलेको लक्ष्मी माध्यमिक विद्यालय बनेको छ।
हजुर।
त्यो बाल्यकालसम्म 5 कक्षासम्म मैले त्यही स्कुलमा पढेँ। बाल्यकालको जिन्दगी त्यही घाँस दाउरा है। मेरो आमा नपढेको निरक्षर व्यक्ति हो भने मेरो बुवा अहिलेको रिटायर्ड शिक्षक हो है। मेरो बाल्यकाल त्यहीँको ढुङ्गा माटो होइन, धुलो होइन, पात पतिङ्गर त्यसै खेल्दैमा मेरो बित्यो।
हजुर। हजुर। अनि यहाँको स्कुल चाहिँ जुन हामीले इसी दिन्छौँ त्यति बेला चाहिँ अलिकति बाहिर जानुपर्ने अवस्था थियो।
त्यसपछि
अहिले तपाईँले त्यो शिक्षा बाहिरै कतै लिन जानु परेको थियो कि आफ्नै घर?
होइन, म अब त्यही जोड्दैछु। त्यसपछि गएर 6 र 7 कक्षा होइन, निम्न माध्यमिक विद्यालय भन्ने अहिलेको वडा नम्बर 5 भन्छ। त्यति बेला त्यो पुन्मा गाविसकै एउटा वडा हो त्यो। अहिले वडा नम्बर 5 को अहिले एउटा काफल चौरमा रहेको विजय माध्यमिक विद्यालयमा मेरो 6 र 7। त्यहाँबाट कस्तो हुन्थ्यो भने भेरियाबाट म चाहिँ अहिले त मोटरेबल बाटो बनिसक्यो होइन, मेरै पालामा बन्यो, अहिले मै मेयर बनिसकेपछि मोटरेबल बाटो बनिसक्यो होइन।
हजुर।
अनि 2 घन्टा जाने 2 घन्टा आउने के, अब बिहान रोटीहरू बोक्ने के, अब त्यो खाजाहरू रोटीहरू झोलामा बोक्यो।
हजुर।
अब अहिले बाल्यकालको यस्तो सम्झना गराइदिनु भयो तपाईँले, एउटा झोला बोक्ने, यस्तो छड्के झोला, त्यसमा किताबहरू कपीहरू पेनहरू राख्ने, अनि त्यसैमा रोटीहरू पनि होइन, अब त्यो राख्ने।
हजुर। हजुर।
अनि 2 घन्टा बिहान जाने, कम्तीमा 2 घन्टा हो, कहिलेकाहीँ त बढी पनि लाग्दिने।
हजुर।
अनि बेलुकी सकेर 2 घन्टा 4 घन्टा प्रत्येक दिन त्यो 2 वर्ष 6 र 7 कक्षामा पढ्दाखेरि त्यो ताजा याद आज दिलाइदिनु भयो। त्यसपछि गएर 6 र 7 त्यहाँ सकेपछि 7 कक्षा त्यहाँ पुरा गरिसकेपछि 8, 9, 10 अहिलेको एसई तत्कालीन अवस्थामा एसएलसी मैले अहिलेको त्रिभुवन माध्यमिक विद्यालय खलङ्गा जाजरकोटबाट दिएँ म।
हजुर।
त्यसो भएले गर्दा मेरो बाल्यकाल र एसएलसीसम्मको अध्ययन मैले त्यसरी नै पुरा गरेँ। त्यसो भएले गर्दा मेरो सामान्य जीवन पद्धति होइन, मैले मेरो गोठमा बिताएको जिन्दगी होइन, खेतमा खेत रोपेको होइन, हलो जोतेको, दाउरा बोकेको, घाँस बोकेको, कटुजहरू चाहिँ सङ्कलन गर्न जङ्गलमा गएको, तरुल खनेको, ती सबै यादहरू र ती सबै एउटा जीवनको एउटा उमेर समूहमा एउटा कालखण्डमा बिताएरै एकपटक मलाई बच्चा अवस्थाको याद आउँछ होइन, वनतरुल भन्ने थाहा छ होइन।
हजुर। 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 हजुर।
अब वनतरुल खन्न भनेर हामी जङ्गलमा गयौँ साथीभाइहरूसँग।
हजुर। हजुर।
अब वनतरुल कस्तो हुँदो रहेछ भने म त सुरुमै पहिलोपटक गएको, अब वनतरुलको चाहिँ अब त्यो हुन्छ नि त्यो तरुलको चाहिँ अब बोटको चाहिँ त्यो लाइन कहाँनिर हुन्छ, त्यही मुनि घन्टा घन्टा 4-5 घन्टा बिताइसक्यो कहीँ भेट्दैन होइन।
हजुर हजुर।
अनि वन तरुलको विशेषता के हुँदो रहेछ भने त्यहाँबाट कम्तीमा 2-3 मिटर तल अनुमान गरेर तल खनेपछि मात्र वन तरुलको त्यो फल पाउँदो रहेछ क्या जङ्गल मुनि।
हजुर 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 हजुर।
अनि म रोएरै त्यहाँ आएँ क्या जङ्गलबाट क्या।
एक्लै हुनुहुन्थ्यो?
म धेरै साथीहरू हुनुहुन्थ्यो, अनि पछि अरू साथीहरूले त एक झोला एक झोला बनाइसक्नु भयो, किनकि उहाँहरूलाई पहिले त्यो अनुभव रहेछ कि।
अरू साथीहरूलाई पनि आइडिया रहेछ है। ए हजुर, एक एकपल्ट पाला आफ्नो पालो गरेर हो।
अनि पछि सबैबाट मागेँ कि, मागेर अब घर त रित्तै आउनु भएन बिचरा आमाले चाहिँ आमासँग आज तरुल वन तरुल ल्याउने भनेर गएको छु होइन, खाली हात जाँदाखेरि मेरो छोराले त आज वन तरुल ल्याउँछ भन्ने आमालाई आशा हुन्छ नि त होइन।
ए हजुर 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 हजुर
अनि पछि सबैबाट मागेर अनि मैले त्यो दिन कुटोले जति कोदालोले कुटोले खन्छु हुँदैन, नङले त्यो गर्दा पुरै हात पनि गइसक्यो होइन, त्यो याद आएको। त्यसो भने मैले भन्न खोजेको कुरो तरुल खन्न गएको।
हजुर
अनि सिकार, मेरो बाजे त्यति बेला मृत्यु भइसकेका थिएन, म यता काठमाडौँ उच्च शिक्षा अध्ययन गर्न आइसकेपछि नै उहाँको मृत्यु भयो।
हजुर
उहाँ राम्रो सिकारी, पूर्व पञ्च पनि हो उहाँ, एकदम राम्रो सिकारी। अनि सिकार खेल्न जङ्गल गएको, अब सिकारी बन्दुकै चलाउने त होइन, तर मृग जस्तै उहाँहरू
हजुर। कुकुर लगेर ऊ हुन्थ्यो होइन?
नाकामा बसेर बन्दुक हन्टर भनेको उहाँहरू सिकारी, हामी त्यो चार्ने भन्छ क्या हाम्रो गाउँघरमा, अहिले पनि त्यो भाषा प्रयोग गरिन्छ।
हजुर हजुर।
ती सबै यादहरू अहिले बाल्यकालका ती यादहरू अब घट्ट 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 जाने अब होइन।
हजुर हजुर।
अब त्यो प्रयोग अहिले कतिले यतातिर सुन्दाखेरि अनौठो लाग्ला, हाम्रोमा घट्ट घट्ट पिस्न जाने अहिले पनि छ जीवितै, त्यो जीवित जोगाउनु पनि पर्छ।
अझै पनि छ। हजुर हजुर।
हामीले उत्पादन गरेको मकै, उत्पादन गरेको गहुँ आफै बोकेर घट्ट जाने अनि पिँधेर 5 पाथी 6 पाथी 7 पाथी 10 पाथी ल्याउने। त्यो चाहिँ पिसेर ल्याइसकेपछि, अहिले पिँधेर भन्छ होइन, पिसेर ल्याइसकेपछि कम्तीमा एक हप्ता 10 दिनको लागि पुग्थ्यो।
हजुर।
यो सबै जीवन भोगेर व्यतीत गरेर आएको एउटा पात्र हो म।
अधिकांश मान्छेहरूको चाहिँ एउटा ऊ हुन्छ, तपाईँ पनि अलिकति चुलबुले पक्कै पनि हुनुहुन्थ्यो जस्तो लाग्छ क्या अहिले पनि तपाईँको इनर्जी हेर्दाखेरि। त्यति बेला तपाईँको के थियो बाल्यकालको चाहिँ?
बाल्यकालमा अलि म लजालु स्वभावको थिएँ फेरि, अरू म तपाईँलाई म एकदम जे हो म इमान्दार साथ भन्छु म, अब तपाईँलाई इन्ट्रेस्टिङली भन्छु म, अब पढाइमा म निकै चाहिँ मेहनत गर्थेँ म।
ए हजुर हजुर।
त्यसो भएले गर्दा म एसएलसीमा पनि जिल्ला प्रथम भएर नै आउने मौका पाएको हो। यदि त्यसो नहुँदो त म उतैतिर हराउँथेँ होला होइन।
ए हजुर।
अनि म मेहनत बेसरी गर्ने, अनि तर बोल्न चाहिँ लजाउने है म है।
ए हजुर
अब अगाडि स्टेजमा जाँदाखेरि पनि कुनै प्रोग्रामहरूमा स्टेजमा जाँदाखेरि शरीर तात अब हुन्छ नि, तात्ने नि शरीर होइन, अनि अप्ठ्यारो माने तात्छ नि शरीर, तात्ने अनि अलिकता चाहिँ हडबडाउने।
हजुर हजुर। हजुर
तर अब समय क्षेत्र आदि इत्यादिले गर्दा के हो भने सबैभन्दा बढी स्टेजमा गएर बोल्नुपर्ने क्षेत्र मैले, त्यसो भएले गर्दा सङ्घर्ष गर्दै जाँदा मान्छेको जीवन कहाँबाट कहाँ पुग्छ भन्ने सङ्घर्ष गर्नुपर्छ, कर्म गर्नुपर्छ।
हजुर।
र अर्को कुरा म यसरी अलिकता ऊर्जाशील यसरी लाग्ने मैले रोजेको राजनीति क्षेत्र त भइ नै हाल्यो।
हजुर।
दोस्रो कुरा म अलिकता खेलकुद प्रेमी होइन, म कराते, म एसियन कराते फेडरेसनको म रेफ्री नै हो होइन, करातेको रेफ्री नै हो। अहिले एसियन लाइसेन्स होल्डर, म एउटा जनप्रतिनिधि मात्र नभएर जनप्रतिनिधि मध्येको अहिलेको ताजा लाइसेन्स एसियन कराते फेडरेसनको लाइसेन्सको प्राप्त लाइसेन्स इक्जाम पास गरेको रेफ्री नै मै हुनुपर्छ। अनि हामी चाहिँ करातेमा गेम खेल्दा रिङमै जानु पऱ्यो नि। अब मेरो बडी नै अब स्पोर्ट्समा अब कराते यो लेभलसम्मको मेरो खेल विधा भयो।
हजुर हजुर
म अरू फुटबल खेल्छु है, म बास्केटबल खेल्छु, म ब्याडमिन्टन राम्रो खेल्छु, रनिङ राम्रो म दौड्छु।
हजुर हजुर
अहिले पनि तपाईँ देख्नुहुन्छ 10 किलोमिटर, यसो 15 किलोमिटर, 11 किलोमिटरको विभिन्न रनिङहरू भयो भने अब मैले गोल्ड मेडल होइन, सिल्भर मेडल, ब्रोन्ज मेडल जितेँ भन्दाखेरि पनि म तपाईँहरू युवा पुस्तालाई उत्प्रेरणा दिनको निम्ति म सहभागी हुन्छु क्या म
हजुर। तपाईँको पनि कुनै प्रेरणा लिने मान्छे, जस्तो कि त्यो मान्छे दौडिरहेको छ म पनि गर्नुपर्छ, त्यति बेला बाल्यकालमा त अलि अर्को देखादेखी सिके पनि बढी हुन्छ कि, अहिले तपाईँको के थियो?
होइन। मेरो यस्तो छ, मेरो यसरी सिकाइराख्ने, यसरी मन मुटु मस्तिष्कमा गहिरोसँग छाप छोड्ने गरी सिकाउने मेरो कोही गुरु मेन्टर भएन। म सेल्फ मोटिभेटेड है, सेल्फ मोटिभेटेड।
हजुर।
म कुनै राम्रो पात्रहरू देखेँ, कुनै राम्रो न्युजहरू देखेँ, कुनै राम्रो घटनाहरू हेरेँ भने त्यहाँबाट मोटिभेटेड भएर मैले पनि त्यस्तै काम गर्न पाए हुन्थ्यो, त्यस्तै राम्रो काम गर्न पाए हुन्थ्यो भन्यो भने सेल्फ मोटिभेटेड।
हजुर
अब जस्तै अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ नि, जस्तै उहाँसँग उहाँको व्यस्त कार्यतालिका, उहाँको जिम्मेवारीको हेर्दाखेरि हामी सधैँ त भेट्न पाउँदैन नि त होइन।
हजुर हजुर।
तर उहाँको जीवन पद्धति, उहाँको आँट होइन, उहाँको कार्यशैली, उहाँको निरन्तर सङ्घर्ष, 14 वर्ष जेल, ल हेर्नुहोस् त, 14 वर्ष जेल, त्यसमध्येको 4 वर्षभित्र पनि जेलभित्र पनि गोलघर भन्दाखेरि उहाँका जीवनमा कति उहाँको जीवनमा उहाँको मनमा कति विचारहरू चल्यो होलान्, कति निराशाका त्यो चाहिँ एउटा बादलले चाहिँ घेर्यो होला उहाँलाई होइन।
हजुर। हजुर। हजुर।
उहाँले ती सबैलाई चिर्दै चिर्दै अहिलेको 4-4 पटक यो मुलुकको प्रधानमन्त्री, त्यति मात्र होइन निकै प्रभावशाली प्रधानमन्त्री भने जस्तै उहाँहरूबाट हामी मोटिभेट हुने के, उहाँले त्यस्तो गर्न सक्नु भएको छ, उहाँको कार्यकर्ता हो नि त हामी भन्ने भने।
हजुर। हजुर। दाइको विशेष गरेर तपाईँ खेल क्षेत्रमा पनि पहिलेदेखि त्यस्तो हुनुहुन्थ्यो, तपाईँको नाम चिनिनको लागि त खेल क्षेत्रै काफी थियो, तर राजनीतिक प्रवेश तपाईँको कसरी भयो त दाइ?
अब खेल क्षेत्रले सबैभन्दा त मलाई अनुशासन सिकायो है।
हजुर।
म सेल्फ डिसिप्लिन पनि हो म होइन, डिसिप्लिन पर्सन हो म होइन। म सबैभन्दा सफल हुनको निम्ति आफ्नो जीवन पद्धति व्यवस्थित हुनुपर्छ, अनुशासित हुनुपर्छ, छाडा तरिकाले चलेर हुँदैन। हेर्नुहोस्, सबैभन्दा अनुशासित, नम्र, आफूभन्दा सिनियरहरूलाई हामीले सम्मान गर्न जानुपर्छ होइन, आफूभन्दा मुनिकोलाई माया गर्न जानुपर्छ, करुणा व्यक्त गर्न जानुपर्छ।
हजुर। हजुर।
म त्यो भाव राख्छु है। हुन त मान्छे हो, मैले पनि धेरै गल्तीहरू गरेको होला, गरेको छु होला, गर्दैछु पनि होला, तर म त्यो प्रिन्सिपलमा हिँड्ने मान्छे।
हजुर।
त्यसो भएले गर्दा खेल क्षेत्रले मलाई अनुशासित बनायो, मलाई चाहिँ इमान्दारिता सिकायो, मलाई निष्ठाको जीवन पद्धति जिउन सिकायो।
हजुर।
तर राजनीति भनेको अब नीतिहरूको पनि राजा राजनीति, अब अन्तत फेरि ठोकिने राजनीति नै हो।
हजुर।
अब समग्रमा राजनीतिले नै समग्र समाज र मुलुकलाई र मानव समाजलाई गाइड गर्ने हो होइन।
हजुर।
राजनीति भनेको अब पोलिटिकल साइन्स यो आफैमा एउटा विज्ञान हो होइन।
हजुर।
त्यसो भएले गर्दा यो बृहत्तर क्षेत्र त मेरो रुचिको विषय भएको हुनाले खेल क्षेत्र एउटा मात्र क्षेत्र भयो, यसलाई पनि कमान्ड गर्ने होइन, यसलाई पनि नेतृत्व गर्ने भने त अन्तत फेरि राजनीति हो होइन।
हजुर।
त्यसो भएले गर्दा राजनीति निकै ठुलो क्षेत्र हो।
तपाईँको विद्यार्थी जीवनदेखि नै राजनीतिक यात्रा सुरु भएको?
म त विद्यार्थी, म त अँधेरा सोभि हो, हाम्रो नेकपा एमालेको जनसङ्गठन, तत्कालीन अवस्थामा जनवर्गीय सङ्गठन भनिन्थ्यो, अहिले अब जनसङ्गठन।
हजुर। हजुर। तपाईँको प्रवेश गर्नको लागि कोही आफन्त हुन्छ, दाई हुन्छ, ल गर है भन्ने हुन्छ कि आफैदेखि फेरि भित्रदेखि नै आएको?
आफैदेखि म त भने नि सेल्फ मोटिभेटेड।
र अन्य सङ्गठन पनि हुन सक्थ्यो नि त।
जीवनमा केही पात्रहरू, अब मेरो घरकै मान्छेहरू राजनीतिमा गर्नुपर्छ भन्ने त कोही पनि भएन, मेरो जिल्लाकै मान्छे पनि कोही पनि भएन, यसमा नै म सेल्फ मोटिभेटेड भनेको।
हजुर।
तर अब यहाँ अमृत साइन्स क्याम्पसमा म साइन्स पढ्न आएँ, म फिजिक्सको स्टुडेन्ट थिएँ, फिजिकल ग्रुप भन्थ्यो हाम्रो त्यति बेला पिसिएल होइन, आइएससी होइन, त्यति बेला पिसिएल फेज आउट भइसकेको थिएन, अहिले +2 त धेरै पछि मात्र आएको थियो।
हजुर।
त्यहाँ आउँदा हामीभन्दा सिनियर दाइहरू हुनुहुन्थ्यो, अनि क्याम्पस कमिटीमा काम गर्ने दाइहरू, उहाँहरू चाहिँ ऊर्जा दिनुहुन्थ्यो, ल है तपाईँहरू जतिको भाइहरू लाग्नुपर्छ भन्नुहुन्थ्यो। धेरै अब नेता कार्यकर्ता त्यसबिचबाट हामी मोटिभेट हुँदै मोटिभेट हुँदै अब अस्कल अमृत साइन्स क्याम्पस र अस्कलको नामले चिनिन्छ अहिले पनि, त्यति बेला पनि त्यहाँको सोभि सदस्य 2057 सालमा त्यहाँको सोभि सदस्य म निर्वाचित भएँ। त्यसपछि विभिन्न तहगत कमिटीहरूमा काम गर्दै गर्दै अनेरा सोभीको केन्द्रीय प्रचार विभागको सचिव, अनेरा सोभीको केन्द्रीय सदस्य, अनेरा सोभीको केन्द्रीय सचिवालय सदस्य, अनेरा सोभीको केन्द्रीय विदेश विभाग प्रमुख हुँदै म जाजरकोटको नेकपा एमालेको जिल्ला कमिटीको सचिव हुँदै विभिन्न कमिटीका चाहिँ यात्राहरू पुरा गर्दै म केन्द्रीय सदस्यसम्मको यात्रासम्म यहाँ आइपुगेको छु म।
हजुर।
त्यसो भएले गर्दा विद्यार्थी राजनीतिबाट आएको म।
दाइको चाहिँ त्यति बेला उमेर कति थियो जुन तपाईँ राजनीतिक वृद्ध राजनीति गरिरहनु भएको थियो त्यति बेलासम्म कति थियो यसो?
आइएससी बिएससी भनेपछि म तपाईँको अब 18 वर्षदेखि नै सुरु गरेँ मैले। 16 वर्ष, 16 2 18 म आइएससी पढुन्जेलसम्म चाहिँ म राजनीतिमा संलग्न भइनँ है तपाईँहरूलाई फ्रेङ्कली भन्नुपर्दा।
हजुर।
तर 18 वर्षभन्दा माथिबाट चाहिँ म चाहिँ नजानिदो ढङ्गले म चाहिँ राजनीति यात्रामा हात हालेँ र म अब निरन्तर 18 वर्ष भने चाहिँ अहिले म 43 वर्ष भएँ, 18 दुना 36, 36 र 7 भनेपछि 43 होइन, भनेपछि 18 र 7 कति भयो होइन, 18 र 7 भनेपछि 25 वर्ष पुरा भएछ मेरो राजनीति यात्राको।
हजुर। 43। 25। हजुर। अनि अब दाइको राम्रो मिठो कुराकानीसँगै एउटा तपाईँलाई चाहिँ मैले भन्छु, तपाईँले ठ्याक्कै नाम चुज गर्नुपर्नेछ है। नेपालको चाहिँ अलिकति चर्चामा आएको सबैले सुन्ने, अलि देशैभरि सुन्ने मेयरहरूको नाम लागु, तपाईँ पनि त्यही मेयर नै हुनुहुन्छ। अनि हाम्रो चाहिँ बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल मध्ये तपाईँलाई चुज गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ?
यसो छ, अब जिम्मेवारीको हिसाबले हामी सबै अब एउटै स्थानीय तह प्रमुखको जिम्मेवारीमा छौँ हामी, तर क्षेत्र होइन, जस्तै कोही महानगरपालिकाको मेयर हुनुहुन्छ भने कोही उपमहानगरपालिकाको मेयर हुनुहुन्छ है।
हजुर हजुर
अब परिभाषित जिम्मेवारीमा अब म कसैका कुनै विशेषता, अब उनीहरू दुईजना त निकै विवादमा आउन रुचाउने होइन, अब उहाँहरूका सकारात्मक नकारात्मक दुइटै कामका बिचबाट निकै विवादमा आइराख्नु भएको छ।
हजुर
अब गोपी हमाल चाहिँ कम विवादमा, उहाँ चाहिँ आफ्नो जनकार्य परिभाषित जिम्मेवारी खुरु खुरु उहाँ गरेको देख्छु है मैले, होइन।
हजुर हजुर। ठ्याक्कै चुज गर्दाखेरि कसलाई गर्नुहुन्छ?
त्यसो भएले गर्दा ठ्याक्कै तपाईँले तुलनात्मक हिसाबले कसलाई रोज्नुहुन्छ, एउटाको नाम भन्नु न, एउटा चाहिँ पोजिटिभ भाइबको साथ भने हुनाले मैले भन्न खोजेको खुरु खुरु आफ्नो उमेर, आफ्नो स्वास्थ्य, आफ्नो जिम्मेवारीको हिसाबले चर्चामा आउनको निम्ति कुनै चाहिँ हुन्छ नि, अब यो चाहिँ एउटा बनी बनाऊ काम गर्ने भन्दा काम खुरु खुरु लागिराख्ने भएको हुनाले तुलनात्मक हिसाबले गोपी हमाललाई अब मेरो कामको स्पिड होइन, मेरो ऊर्जाको स्पिड त्यतातिर मिल्छ मेरो।
हजुर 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 हजुर। अनि दुईवटा भन्दा पनि तिनवटा बाल्यकालको साथी टक्क सम्झिनु पर्यो भने एकदम मन मिल्ने साथीहरू कसको नाम लिनुहुन्छ?
अब तिनजना बाल्यकालको साथीहरू हेर्नुहोस्, अब पाँच कक्षा, अब पाँच कक्षासम्मका यस्तै अब अत्यन्तै मिल्ने साथी हुन् भनेर कोही पनि छैन है मेरो, सबै मिल्थे।
तपाईँ कलेज टाइमसम्मको साथीहरू लिन सक्नुहुन्छ। हजुर
अब सबैलाई एउटै इक्वि डिस्टेन्समै राखिन्थ्यो हेर्नुहोस् होइन, त्यसमा अलिकता मलाई अप्ठ्यारो भयो यो चाहिँ।
हजुर। ए, अनि त्यसपछि दाइले चाहिँ अहिलेसम्म पढिरहनु भयो, धेरै तपाईँले चाहिँ उच्च शिक्षा हासिल गर्नुभयो। अहिलेसम्म पढ्दाखेरि तपाईँले मनपर्ने गुरुहरू पनि हुनुहुन्थ्यो होला, गुरुहरूलाई ठ्याक्कै चुज गर्न मिल्ने के छ?
मनपर्ने गुरु एकजना है, अब धेरै गुरुहरू हुनुहुन्छ मेरा क्षेत्रमा।
हजुर
एउटा मलाई यहाँसम्म पुर्याउने जग बलियो बनाइदिने एउटा रामकिशोर महतो, ती सरलाई म भेट्न चाहन्छु। 1 देखि 5 कक्षासम्म उहाँले मलाई गाउँमै पढाउनु भएको थियो होइन।
हजुर
उहाँ मधेस महोत्तरी हो कि धनुषा, उहाँ जीवित हुनुहुन्छ कि मृतक हुनुहुन्छ मैले थाहा पाउन सकिरहेको छैन अहिले, मैले खोजिरहेको छु अहिले।
हजुर हजुर
मैले सायद उहाँले मेरो जग बलियो नबनाइदिएको भए अहिलेको यस्तो क्यापेबल, जहाँ पनि फिट, मेरो एकाडेमिक स्ट्याटस मेरो हुँदैन थियो, यसरी डाइनामिक म हुन सक्दैन थियो होला।
हजुर हजुर
त्यसो मैले ती सर, ती महत्त्व सरलाई म चाहिँ खोजिरहेको छु अहिले। म तिनै सरलाई चाहिँ म सबै श्रेय एउटा मेरो जग बन्नु म उहाँलाई म दिन चाहन्छु।
हजुर हजुर। अनि दाइलाई फेरि चाहिँ तपाईँ दुई पटक नै निर्वाचित हुनुभयो, पहिलो पटकमा तपाईँ उत्साहित हुनुहुन्थ्यो कि दोस्रो पटकमा उत्साहित हुनुभयो चुनाव जित्दाखेरि?
म दुई पटक मेरो एउटा विशेषता नै यस्तो छ कि ऊर्जाको लेभल मेरो सधैँ एउटै हुन्छ, म जहिले पनि तर दोस्रो पटक चुनौती नै बढी भएको हुनाले दोस्रो पटक बढी उत्साहित थिएँ म।
हजुर, अलिकति हुन्छ नि मनदेखि नै।
चुनौती पनि भयङ्कर थियो मलाई, समय काल परिवेश पनि अनौठो अवस्थाले अगाडि बढिरहेको थियो, मेरो जीवनमा प्रतिकूल थियो।
हजुर हजुर
त्यस्तो उत्साहित पनि म जति चुनौती भयो नि त्यति उत्साहित हुने पात्र हो म, जति च्यालेन्ज आयो नि त्यति हिम्मत गरेर अगाडि बढ्ने भएको हुनाले अब दोस्रो पटक किनभने एकातिर गठबन्धन थियो भने अर्कातिर हामी एक्लै नेकपा एमालेको उम्मेदवार हामी एक्लै लडिरहेका थियौँ।
हजुर हजुर
त्यसो भएले गर्दा पछिल्लो पटक झनै उत्साहित एउटा चाहिँ निकै ठुलो आँट र ऊर्जाको साथ म अगाडि बढेको थिएँ।
हजुर। अनि दाइलाई फेरि भेरी नगरपालिकाबाट काठमाडौँ महानगरपालिकामा आउँदाखेरि तपाईँको मनमा चाहिँ आउने कुरा के लाग्छ, म पनि यो मेरो नगरलाई बनाएर छाड्छु भन्ने कति तपाईँको?
होइन, अब काठमाडौँ महानगरपालिकाको इतिहास हेर्नुभयो भने त अब धेरै पुरानो है। अब यो चाहिँ दशकौँ दशक अथवा शताब्दी पुरानो यो पुराना महानगरपालिकामा पुराना नगरपालिका हुँदै यिनीहरू महानगरपालिका भए, यिनीहरू धेरै पुराना भए। अब हामी राज्य पुनर्संरचना कर्णालीका नगरपालिका भनेको त भर्खरैका, मेरो नगरपालिका भनेको 73 सालमा बनेको नगरपालिका, त्यो हिसाबले भन्दा हाम्रो नगरपालिकाको इतिहास हेर्ने हो भने 10 वर्ष पुरानो पनि छैन होइन।
हजुर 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 हजुर।
त्यसो भनेको लाग्छ कुनै दिन हाम्रो नगरपालिका पनि हामी यसरी नै एकपछि अर्को चाहिँ निरन्तर निरन्तर हामीले चाहिँ विकास गर्दै लग्यौँ। अब निरन्तर निरन्तर एकपछि अर्को चाहिँ हामीले समृद्धिको इँटा थप्दै गयौँ भने अब काठमाडौँ महानगरपालिकाको जस्तै अब हाम्रो परिवेशको नगरपालिका बन्ने कुरामा कुनै शङ्का छैन। हामी
दाइले अन्तिम प्रश्न, विशेष गरेर तपाईँले अगाडि नै भन्नुभयो कुनै न कुनै काम राम्रो होस् या नेगेटिभ होस् अथवा कसैको कुरा काटेर होस् आफू चर्चामा आउन खोज्नुहुन्छ, अगाडि तपाईँले भन्नुभयो है। अब तपाईँलाई के लाग्छ, म पनि त्यस्तै गरेर म पनि एउटा मेयर हो, म पनि काम गरेर देखाउँ या केही गरौँ, चर्चामा आउनै पर्छ, एउटा जनप्रतिनिधि हुँ म पनि भनेर तपाईँ मनमा आउँछ त्यस्तो कि?
मलाई त्यस्तो आउँदैन। मैले अहिले तपाईँलाई भन्नुपर्दा मैले अहिलेको यो डिजिटल युगमा म दुई दुई कार्यकालको मेयर पनि हो होइन, म ऊर्जा छ, म खेलकुदतिरको विभिन्न सामाजिक क्षेत्रतिरको म एउटा अगुवाई गर्ने मान्छे नै हो, एउटा पार्टीको केन्द्रीय लेभलको नेता पनि हो।
हजुर। हजुर।
त्यसो भएले गर्दा मैले केही अब मैले ल चर्चामा जानलाई एउटा मात्रै फन्डा ल्याइदिएँ भने म त्यसै चर्चामा जान्छु, तर त्यो गरेर मुलुक बन्दैन कि।
हजुर। हजुर।
एकछिनलाई म चाहिँ चर्चामा त आउँला, तर मुलुक बन्ने फर्मुला चाहिँ त्यो होइन।
हजुर।
त्यसो भएले गर्दा त्यसो ओहो यस्ता साथीभाइहरूको यस्ता कुरा आउँदाखेरि कहिलेकाहीँ त्यो म पनि आफै पनि चकित पर्छु, तर म त्यतातिर मेरो मन छैन।
हजुर। हस्, धन्यवाद। हस् हस्, okay, हस्, धन्यवाद।
धन्यवाद, thank you, धन्यवाद।